यहाँहरूको जीवनमा यो 82 सालले एकदमै हर्ष र अनि खुसीहरू लिएर आउन सकोस् र यहाँहरूले बनाउनु भएको योजनाहरू सम्पूर्ण सफल हुन सकोस्। जति कुरा 81 सालमा बाँकी थिए ती कुराहरू सबै 82 सालमा चाहिँ पूर्ण हुन सकोस् र त्यसरी नै तपाईँहरूको जीवन अगाडि बढोस्। र आजको बसाइमा हामी हाम्रो समाजमा घटिरहेका केही घटनाहरूलाई नै लिएर केही कुराहरू गर्नेछौँ र हाम्रो समाजमा विभिन्न घटनाहरू घटिराखेको नै हुन्छ र विभिन्न कुराहरू भइराखेको हुन्छ र त्यो भइराखेको कुराहरूमा कहिलेकाहीँ तपाईँ हामीलाई केही बोलौँ केही गरौँ भन्ने हुन्छ नि, र त्यही कुरामा तपाईँहरूलाई मैले पटक पटक भन्दै पनि आएको छु र म भनी पनि रहन्छु। म त्यत्रो धेरै ठुल्ठुलो कुराको व्याख्या विश्लेषण गर्न चाहन्न, किनभने त्यो मेरो क्षमताभन्दा बाहिरको कुरा हो। त्यसैले जुन कुराहरू साधारणभन्दा साधारण कुराहरू छ जसलाई समाजका केही उच्च पदस्थहरूले त्यसलाई देख्नै चाहँदैन अथवा देखेर पनि नदेखेको जस्तो गर्नुहुन्छ र यति बेला चाहिँ तपाईँको यो भिड र हुल हुज्जतलाई लिएर अगाडि बढिराखेको समाजलाई त्यो हुल र हुज्जतभन्दा अलिकति पर बसेर, त्यो हुल र हुज्जतभन्दा त्यो सहरको त्यो चाहिँ एकदमै खचाखचमा भन्दा अलिकति पर गएर कुनामा बसेर त्यो समाजको गतिविधिलाई म निहाल्न चाहन्छु र त्यही खचाखचभन्दा अलिक परको दुःख, त्यो दर्दनाकहरू कथाहरू अनि ती पीडाहरू र ती साना साना मान्छेहरूको समस्याहरू र ती साना साना हामी जस्तो साना साना मान्छेको समस्या पनि त्यो साना साना मान्छेहरूको निम्ति धेरै ठुल्ठुलो हुने गर्दछ र त्यही समस्याको समाधान गरौँ भन्ने हिसाबले म तपाईँहरूसँग कुरा गर्ने गर्दछु। र आज पनि त्यही क्रममा हामी विभिन्न धर्म अवलम्बीहरू छौँ। हाम्रो देश त्यसै पनि धर्मनिरपेक्ष भएकोले विभिन्न धर्म अपनाउनु अथवा अवलम्बन गर्नु हामीलाई छुट छ र त्यही सेरोफेरोमा रहिरहँदाखेरि आज म इसाई धर्मको विषयमा केही कुराहरू गर्न चाहन्छु र म स्वयं पनि इसाई भएको नाताले यी भित्र भइरहेका, हामी भित्र भइरहेका, हामी के बाइबल अनुसार नै चलिरहेको छौँ त? के हाम्रो गतिविधिहरू परमेश्वरको वचन अनुसारै छ त? या त के हाम्रो गतिविधिहरू परमप्रभुको आज्ञा अनुसार नै छ त भन्ने यही विषयमा तपाईँहरूसँग लगभग आधा घन्टा जति म रहेर कुरा गर्नेछु। र यो विषयमा कुरा गरिरहँदाखेरि अब तपाईँहरू कति बाइबलको चाहिँ विज्ञ हुनुहुन्छ, बाइबलको प्रत्येक अध्याय प्रत्येक पदलाई तपाईँहरूले मसिनो गरी केलाउनु भएको छ होइन, र तपाईँहरूलाई लाग्न सक्छ यो भएन त्यो भएन, यसरी हो त्यसरी भन्न सक्नु स्वाभाविक हो। किनभने म इसाई नै भएको नाताले पनि म बाइबलको त्यो पत्र पत्र पल्टाएर प्रत्येक अध्यायको प्रत्येक चाहिँ नि पदलाई मसिनो गरी केलाएर यसले यसरी भनेको छ, यो यस्तो हुनुपर्थ्यो भनेर त्यत्रो धेरै खोजी पनि गरिराख्दिनँ, किनभने परमप्रभु परमेश्वरको अगाडि झुट बोल्नु पनि हुँदैन, त्यो उत्तम हुँदैन। त्यसैले तर सरसर्ती मेरो जीवनमा म इसाई भएको आज 22 वर्ष भइसकेको छ र यो 22 वर्षमा मैले भेटाएका इसाई साथी र इसाईभित्रको इसाई सम्प्रदायहरू होइन र उहाँहरूको गतिविधि अनि मेरो गतिविधिलाई हेर्दाखेरि मैले यो 22औं वसन्तसम्म आउँदाखेरि र वैदेशिक रोजगारको सिलसिलामा दुई चारवटा देश घुमिराख्दाखेरि त्यहाँनिर संसारको 20-22 देशहरूको मान्छेसँग सहकार्य सङ्गत गर्दा, उहाँहरूको काम गर्दाखेरि अनि त्यो विभिन्न धर्म अनि विभिन्न समुदायहरूबाट आएको साथीहरूसँग त्यो सङ्गत गरिराख्दाखेरि र आफूले आफूलाई इसाई हुँ भनिराख्दाखेरि र उहाँहरूभित्र त्यो विभिन्न धर्म अवलम्बन गर्ने र विभिन्न देशको मान्छेहरूसँगको के चाहिँ मिल्छ रहेछ भन्ने कुराहरूको विषयमा के हाम्रो सोच चाहिँ एउटा मात्रै सोच जुन चाहिँ नै सबै धर्म सबै देशको मान्छेसँग मिल्ने एउटा मात्रै त्यो विचार चाहिँ के हो भन्ने विषयमा कुरा गर्नेछु। र त्यसभन्दा अगाडि हामी अलिकति पृष्ठभूमितिर जाउँ, किनभने हामी पवित्र बाइबल धर्मशास्त्र जो परमेश्वरको वचन हामीलाई हेर्दछौँ र त्यहाँ हेर्दाखेरि चाहिँ हामी के पाउँछौँ भने उत्पत्तिको पुस्तकमा हामी यो सारा संसार परमेश्वरले सृष्टि गर्नुभयो र ती यावत चिजहरू सृष्टि गरिसकेपछि परमेश्वरले यस पृथ्वीमा भएका हरेक प्राणी अथवा चाहिँ सम्पूर्ण यो पृथ्वीलाई नै अधिकार गर्नको निम्ति मानव जातिलाई सृष्टि गरेको हो भन्ने हामी पाउँदछौँ। र त्यहाँनिर पहिलो आदम उहाँले सृष्टि गर्नुभयो भने दोस्रो आदमको सहकर्मीको रूपमा उहाँले नारी हवालाई चाहिँ सृष्टि गरेको पाउँछौँ। र त्यही नर र नारी जो आदम र हव्वाद्वारा यो संसारमा हाम्रो विस्तार भएको अथवा उहाँकै सन्तानहरूले यो सारा संसार भरिँदै गएको हामी विश्वास गर्छौँ, किनभने हाम्रो धर्मशास्त्रमा त्यो नै लेखिएको छ। र त्यही आधारमा यति बेला विभिन्न जाति, विभिन्न सम्प्रदाय, विभिन्न देश महादेशहरू होइन हुँदै विभिन्न देशको विभिन्न प्रान्त होइन विभिन्न जिल्लाहरू हुँदै होइन विभिन्न चाहिँ नि तपाईँको जिल्ला हुँदै अनि त्यसपछि आएर तपाईँको चाहिँ नि एउटा अहिले चाहिँ पालिकाहरू हुँदै त्यो ओडा हुँदै अनि एउटा गाउँ हुँदै र एउटा घर हुँदै खुम्चिँदा त्यो सानो एउटा घरमा त्यो दुई चारजनाको परिवार हुने हो। त्यस्तो खालको चाहिँ हामीले त्यो आफ्नो भाग बनाइ पठायौँ। परमेश्वरले सृष्टि गर्नुभएको त्यो सिङ्गो संसारलाई हामीले त्यो विभिन्न टुक्रामा विभाजित गर्दाखेरि एउटा सानो आफ्नो घर बनाउने एउटा घडेरी होइन त्यो धुरमा परिणत गरेर हामीले इन्चमा सम्म झारिसक्यौँ। र त्यस्तै नै एउटा जातिद्वारा विभिन्न जातिहरू बन्न पुग्यौँ र त्यसमा विभिन्न विभेदहरू आए होइन, त ठुलो त सानो, म धनी त गरिब होइन, यस्ता सम्पूर्ण कुराहरू आइसके भनेपछि अब इसाई हामी धर्म मान्ने मान्छे परमप्रभु परमेश्वरको उहाँले देखाउनु भएको मार्गदर्शनलाई हामी पछ्याउने मान्छेहरू पनि त्यो सङ्कीर्ण सोचबाट पर पुग्न सकेनौँ र हामी पनि त्यस्तै हुन थाल्यौँ र हाम्रो गतिविधिहरू पनि त्यही किसिमले अघि बढिरहे। र यसरी यी गतिविधिहरू बढिराख्दाखेरि परमप्रभु परमेश्वरले सृष्टि गर्नुभएका हामी मानव जातिमा एउटै मात्रै सोच के आएछ भने त्यो चाहिँ कि अरूभन्दा म अलि गजबको होइन, अरूले धेरै काम गरोस्, आफूले अलि थोरै र आफूले अलि सजिलो गरौँ र आफू चाहिँ अरूभन्दा अलिकति पावरफुल हौँ अनि राम्रो सेवा सुविधा चाहिँ मेरै मात्र होस् होइन भन्ने त्यो भएछौँ। र त्यो कुरा चाहिँ हामी सम्पूर्ण संसारको मान्छेहरू, मैले भने तपाईँहरूलाई यो 20-22 वटा देशको मान्छेसँग सङ्गत गरिराख्दाखेरि हाम्रो त्यो सोच चाहिँ त्यही मात्रै मिलेको मैले पाएँ र विभिन्न त्यो धर्म पनि पर्छ र त्यो चाहिँ त्यसले पनि के जनाउँछ भने वास्तवमा हामी त्यही आदम र हव्वाकै सृष्टि हौँ, किनभने हाम्रो पुर्खा त उहाँहरू हुनुहुन्थ्यो भन्ने कुराहरू ती सङ्कीर्ण सोचमा चाहिँ आएर म मिलेको पाउँछु। र हामी त्यो सोच गर्छौँ कि आफूलाई अलिकति राम्रो राम्रो चिज आफूलाई मात्रै होस् होइन भन्ने, सेवा सुविधा सम्पूर्ण आफूलाई मात्रै होस् भन्ने। र यो भनिराख्दाखेरि हामी इसाई धर्म अवलम्बीहरू हामीहरू पनि योबाट एक इन्च त नभनौँ, एक सुता, एक सेन्टिमिटर पनि पर छैनौँ। यो अहिले हामी इसाईभित्रको यो सम्पूर्ण विभिन्न सम्प्रदायहरू भनिन्छ, इसाईहरूमा अहिले लगभग 200 भन्दा बेसी सम्प्रदायहरू भइसकेको छ र आफ्नो उहाँहरूले विभिन्न किसिमले बाइबलको चाहिँ नि वचनलाई उहाँहरूले विभिन्न व्याख्या विश्लेषण गरेर होइन उहाँहरूले गरिराख्नु भएको छ। आज परमप्रभु परमेश्वरले दिनुभएको यी पवित्र बाइबललाई अथवा पेसा बनाएर होइन हामी हिँडिराखेका छौँ, हामी अरूलाई गाली गर्दै हिँडिरहेको छौँ होइन। परमप्रभुले भनिरहेको कुरा हामीले विचार गर्दाखेरि होइन हामी परमेश्वरकै सृष्टि हौँ भने एकले अर्कालाई गाली गर्नु होइन, अर्कालाई होचो देखाएर आफू उच्च हुनु, त्यो परमेश्वरको इच्छा विपरीत हो। यति बेला म इसाई भएको नाताले इसाईहरूको गतिविधि होइन, म आफ्नै गतिविधिहरूलाई पनि हेर्दाखेरि के पाउँछु भने हामीहरू परमेश्वरको वचनभन्दा र परमेश्वरको आज्ञाभन्दा बिल्कुलै पर भइरहेको छौँ। हामी परमप्रभुले भन्नुहुन्छ त संसारको ढाँचा अनुसार नचल भनिराख्दाखेरि हामी त्यो संसारको ढाँचा अनुसार नै चलिरहेको पाउँछौँ। हामीभित्र पनि होइन हाम्रो गतिविधिहरू, हाम्रो क्रियाकलापहरू हेर्दाखेरि म कहीँ पनि फरक पाउँदिनँ। अझ तपाईँहरूले कसरी आफूले आफूलाई म संसारभन्दा फरक हुँ भनेर आफूलाई स्थापित गर्नुहुन्छ, त्यो फरक कुरा हो। तर समग्रमा मैले हेर्दाखेरि हामी कोही पनि संसारभन्दा फरक भएर कर्म गरिरहेका छैनौँ र हामी संसारमै छौँ। र मेरो भनाइ यहाँ के रहन्छ भने र अहिले संसारमा जति पनि हामी इसाईहरू छौँ र यो इसाई करण गर्दाखेरि एज होइन हामीलाई ती आरोपहरू पनि लागिरहेको हुन्छ, तिमीहरू विदेशीको डलर खाने भनेर। थाहा छैन, आजसम्म म इसाई भएको 22 वर्ष भयो, मैले विदेशी डलर भनेर इसाईहरूलाई बाहिरबाट आएको फन्ड मार्फत चलेको त देखेको छैन र त्यसैले त्यो मलाई विश्वास पनि लाग्दैन। तर चर्च गाउँघरमा भइरहेको चर्चहरूको विषयमा कहाँबाट आयो त्यो पैसा, त्यत्रो चर्च भन्ने त्यो त कर्महरू हामीले कसैले श्रमदान गरेको छ, कसैले चाहिँ नि आफूले चढाएको दशांश भेटीहरूद्वारा ती बनेको छ चर्च भवनहरू। परमेश्वरको महिमा गर्नको निम्ति बनिएका ती परमेश्वरको भवनहरू हुन्, ती परमेश्वरको मन्दिरहरू हुन्, जहाँ पवित्र कर्मको निम्ति कर्म गर्नको निम्ति ती बनाइएको कुराहरू हुन्। र आज ती हामीलाई विभिन्न आरोपहरू लागिराख्दाखेरि तर हाम्रो गतिविधिहरू पनि त्यो हो कि त्यसले त्यो हाम्रो गतिविधिहरूले त्यस्तो आरोपको पुष्टि पनि गर्न खोज्छ। तर अब आफूले ठ्याक्कै नदेखेको कुरा त्यो बोल्न सकिँदैन, किनभने म इसाई भएर पनि इसाई समुदायभित्र त्यति धेरै नजिक चाहिँ भएको छैन। किनभने मैले जीवनमा इसाई भएदेखि प्राय मेरो बाहिर नै बसाइ भएको हुनाले रोजगारीको सिलसिलामा कहिले मलेसिया पुग्यो, कहिले साउदी, कहिले कता, त्यो भएको हुनाले चाहिँ म आफ्नै गाउँघरको इसाई साथीभाइहरूसँग पनि अथवा आफ्नै चर्चसँग पनि नजिक त्यो भन्छ नि के अरे त्यो कोर टिम, त्यो कोर टिमभित्र त्यो अन्तरमा बसेर उहाँहरूसँग त्यो सहकार्य गर्ने अवसर पाएको छैन। र त्यहाँ के पाकिराखेको छ, त्यो भित्र के पाक्छ भन्ने कुराहरू पनि मलाई चाहिँ त्यति धेरै थाहा हुँदैन। तर म बाहिर बसेर सरसर्ती हेर्दाखेरि होइन, उहाँहरूको कहिलेकाहीँ साथीभाइहरूको सङ्गत गर्दाखेरि कहिलेकाहीँ अलिकति नजिक हुँदाखेरि उहाँहरूले गर्नु खोजेको ती कुराहरूलाई हेर्दाखेरि चाहिँ कहिलेकाहीँ उहाँहरूले त्यो पुष्टि पनि गर्नु खोज्नुहुन्छ र ती कुराहरूलाई। र यसरी देख्दाखेरि चाहिँ मलाई के लाग्छ भने हामी इसाईहरू कस्तो हुनुपर्थ्यो त, परमेश्वरले के भन्नुभएको छ भन्ने कुराहरूलाई हामी विचार गरौँ एकछिन। र अब तपाईँहरू जान्ने बुझ्ने हुनुहुन्छ होइन, बाइबलको विषयमा तपाईँहरू चाहिँ एकदमै विज्ञ हुनुहुन्छ र तपाईँहरूले त्यसैलाई बाइबललाई नै एज अ इसाई धर्मलाई नै पेसा बनाएर तपाईँहरूको चाहिँ होइन रोजीरोटी चलिराखेको छ, त्यो तपाईँहरूको त्यो अलग कुरा हो। तर म चाहिँ हामी इसाईभित्रको पनि त्यो मसिनो मान्छे, एकदमै सानो मान्छे जसले केही बुझ्नु भएको छैन, उहाँहरूको विषयमा यो भिडियो बनाउँदैछु र त्यसरी बुझ्नु पर्दछ भन्ने कुराहरू। यहाँ तपाईँ हामीलाई इसाई किन हुनुपर्ने होइन, इसाई किन भइएको हो त भन्ने कुराहरू। तपाईँ हामी प्रचारकहरूले पनि गलत प्रचार गरिरहँदाखेरि हामी भ्रममा पर्छौँ। किनभने कसैलाई बाइबलको वचन पढ्नु आउँदैन, उहाँ बिरामी हुनुहुन्छ होइन, उहाँ चाहिँ कुनै पनि किसिमले सङ्कटमा परिराख्नु भएको छ र कोही प्रचारकहरू आएर उहाँलाई प्रचार गरिदिनुहुन्छ, तपाईँ इसाई हुनुपर्छ, प्रभुलाई ग्रहण गर्नुपर्छ, तपाईँको यो सबै कुरा ठिक हुन्छ भनेर भन्दाखेरि उहाँको त्यहाँ स्वार्थ हुन्छ कि उहाँ एज अ बिमारी मान्छे चाहिँ म निको हुनुपर्छ भन्ने उहाँको सोच चाहिँ म किन इसाई भएँ, परमेश्वरको वचनमा के लेखिएको छ भन्ने कुरा चाहिँ उहाँलाई पत्तै हुँदैन। तर उहाँ आफू आफ्नो शरीरमा निको हुनको निम्ति, आफूलाई लागेको रोग निको पार्नको निम्ति चाहिँ उहाँ चाहिँ इसाई हुनुभएको छ। र जब उहाँहरू इसाई हुनुहुन्छ, इसाई भएको 2-4 दिनसम्म चाहिँ एकदमै प्रार्थनामा तल्लीन हुनुहुन्छ, उहाँहरूले कसैले वचन पढिदिएको सुन्नुहुन्छ, तर उहाँ निको हुनुहुन्न भनेपछि उहाँमा त्यो विश्वास हटेर गयो। तर वास्तविकता परमेश्वरले चाहिँ के भन्नुभएको हो त भन्ने कुरा थाहा नपाउँदाखेरि उहाँलाई परमेश्वरप्रतिको विश्वास हटेर गयो। तर उहाँले जुन किसिमको गतिविधिहरू परमप्रभु परमेश्वरको आज्ञाहरू पालन गर्नुपर्ने कुराहरू त उहाँलाई थाहै हुँदैन। र उहाँ चाहिँ निको हुनको निम्ति आउनुभएको हुन्छ। उहाँको लक्ष्य, उहाँको उद्देश्य भनेको चाहिँ आफू निको हुनु मात्र हुन्छ। तर उहाँले यो चाहिँ बुझ्नु भएको हुँदैन कि म मरे पनि अनन्त जीवन मैले पाउनुपर्छ र यो जीवनकालमा शरीर हो, यहाँ त यो संसारमा छौँ, शरीर हो, यहाँ रोग विभिन्न लाग्न सक्छ, तर यो रोग लागे पनि मैले परमेश्वरको महिमा गर्नुपर्छ र अनन्त जीवन, मेरो मृत्यु पश्चात चाहिँ मैले अनन्त जीवन जिउनुपर्छ र पाउनुपर्छ भन्ने कुरा चाहिँ उहाँले नबुझिराखेको हुँदाखेरि उहाँहरूलाई दुई चारजना भेला हुनुहुन्छ, बाइबलको वचन पढेर सुनाइदिनुहुन्छ, प्रार्थना गरिदिनुहुन्छ अनि हत्त नपत्त उहाँलाई ग्रहण गराउनुहुन्छ। ग्रहण गराएको भोलिपल्ट बप्तिस्मा गराउनुहुन्छ अनि पर्सिपल्ट उहाँले निको हुनुहुन्न, इसाई छोडिदिनुहुन्छ, इसाई धर्मलाई छोडिदिनुहुन्छ। अनि उहाँबाट के संसारमा अथवा बाहिर के सन्देश जान्छ त भन्दाखेरि नबुझ्ने मान्छेहरू होइन, जस्तो हामी जस्तो केही पनि त्यस्तो नबुझ्ने मान्छेले इसाईले चाहिँ फापेन, खोइ इसाई भएर निको भएन भन्ने ती गलत प्रचार भइरहेको हुन्छ। र त्यसरी गर्दाखेरि हाम्रो इसाई साथीहरूलाई पनि म के भन्छु, अथवा तपाईँ संसारमा हुनुहुन्छ होइन, तपाईँ इसाई मतलाई अवलम्बन गर्नुहुन्छ भने समय प्रशस्त छ। तपाईँलाई यो बाइबल पढिसक्नको निम्ति तपाईँले यो बाइबलको दिनमा 2 देखि 3 पत्र पढ्नुभयो भने तपाईँ एक वर्षमा कम्प्लिट गर्नुहुन्छ। त्यसैले यो बाइबल तपाईँले पढ्नुहोस्, यो भित्र लेखिएको कुराहरू बुझ्नुहोस् कम्प्लिटली, अनि त्यसपछि तपाईँ परमेश्वरमा ग्रहण गर्नुहोस्। तपाईँ त्यसपछि तपाईँको जग चाहिँ नि ढुङ्गामा बनिन्छ, पत्थरमा बनिन्छ। तब तपाईँलाई ती मसिनो कुराहरूले कुनै पनि कुराले असर पार्दैन र तपाईँ दरिलो पक्का इसाई हुनुहुन्छ र तपाईँमा परमेश्वर हुनुहुन्छ। तर कसैको भनाइको भरमा, हावाको भरमा तपाईँ इसाई हुनुभयो भने तपाईँ जब बाइबल पढ्न थाल्नुहुन्छ त्यस्तो हुँदैन। तपाईँ जुन सोचले इसाई बन्नु भएको थियो बाइबलमा त्यस्तो चाहिँ हुँदैन। किनभने इसाई भएर तपाईँ धनी हुनुहुन्न, तपाईँ इसाई भएर तपाईँको शरीरको रोग पनि च्वाट्टै हुँदैन, तपाईँ त्यही रोगसहित मर्नुहुन्छ। तर अनन्त जीवन, मृत्यु पश्चातको जीवनमा तपाईँ बाँच्न पाउनुहुन्छ भन्ने कुरा चाहिँ वचनले पाउँछ। र तपाईँहरूलाई के लाग्छ भने अब जीवित हुँदा त यस्तो रोगसरी दुःख र कष्ट भोगेर तिर्खै नाङ्गै बस्नुपर्ने होइन, मरिसकेपछिको स्वर्ग कसैले आजसम्म देखेर आएको छैन, त्यो भनेको भरको कुरा हो भन्ने कुराहरू आउँछ, वचनमा लेखिएको कुरा हो, कोही आजसम्म कसैले स्वर्ग देखेको छैन भन्ने कुराहरू पनि आउँछ। र त्यो विषयमा हामी यो संसारमै हामी स्वर्ग जस्तो जीवन जिउन चाहन्छौँ भने पनि त्यो स्वर्ग जस्तो जीवन पनि हामी जिउन सक्छौँ। र त्यो स्वर्ग जस्तो जीवन तपाईँ हामी त्यो आफैले बनाउने हो। तपाईँ हामीमा लोभलाई एकछिन पर राखिदिनुहोस्, स्वार्थलाई पर राखिदिनुहोस्, घृणा, तिरस्कार, ईर्ष्या, डाहलाई पर राखिदिनुहोस्। तपाईँ आफ्नो कर्म गर्नुहोस्, कसले के भन्छ त्यसलाई पनि सरोकार नगर्नुहोस्। तपाईँ परमेश्वरले दिनुभएको वचन अनुसार चल्नुहोस्, हिँड्नुहोस्, कर्म गर्नुहोस्, बिहान बेलुका परमेश्वरमा प्रार्थना गर्नुहोस्। तपाईँ परमेश्वरसँग प्रार्थना गर्दाखेरि पनि आफ्नो स्वार्थ, प्रशस्त धन सम्पत्ति होस्, मेरो शत्रुलाई ध्वस्त पार्नुहोस् भनेर प्रार्थना नगर्नुहोस्। शरीरमा भएको रोग पनि निको होस् भनेर प्रार्थना नगर्नुहोस्। परमेश्वरलाई धन्यवाद दिनुहोस्, किनभने परमेश्वरले तपाईँलाई सारा सृष्टि संसारको यावत चिजहरू तपाईँ हामीलाई दिएको हो। हामीलाई सृष्टि गर्नुभन्दा पहिला नै परमेश्वरले दिनुभएको। त्यसैले परमेश्वरसँग मागिराख्नु जरुरी नै छैन, किनभने परमेश्वरले हामीलाई पहिल्यै दिइसक्नु भएको छ। र त्यसैले यो सारा संसार तपाईँ हाम्रो हो भनेर तपाईँ जिउनुभयो भने तपाईँ त्यही हो स्वर्ग, त्योभन्दा अर्को स्वर्ग हामी पाउँदैनौँ। तपाईँमा प्रेम हुन्छ, तपाईँ आनन्दको जीवन हो। तपाईँले एउटा रोटीको टुक्रा खानुभए पनि त्यो आनन्दले सुत्नु, तपाईँको पेट भरिन्छ, तपाईँलाई आनन्द हुन्छ। तपाईँ एउटा भुइँमा सुत्नुभयो, भुइँमा बस्नुभयो भने तपाईँलाई आनन्द हुन्छ, त्यो नै तपाईँको स्वर्ग हो। त्यसैले यही सोच हामी इसाई समुदायका हरेक मान्छेमा हुने हो भने हामीले स्वर्गीय जीवन यहीँ जिउन सक्छौँ। तर हामी त्यो स्वर्गीय जीवन हामी जिउन चाहँदैनौँ। हामी संसारमा हो, अलिअलि त भइहाल्छ भनेको सुन्छौँ र त्यस्तो सुन्दाखेरि कस्तो खालको त्यसले सन्देश गइराखेको छ त? परमप्रभु परमेश्वरले हाम्रो निम्ति त्यो गर्नुभएको दुःख अनि कष्ट र हाम्रो निम्ति चढाउनु भएको बलिदानको निम्ति हामीले के कर्म गरिरहेका छौँ त? उहाँलाई खिसीटिउरी बनाइदिने परमेश्वरको वचनलाई, उहाँले भोग्नुभएको दुःख र कष्टलाई संसारको ढाँचा अनुसार नचल भनिराखेको छ वचनमा, त्यही अनुसार हामी चल्ने त। परमप्रभु भन्नुहुन्छ वचनमा, बरु हात्तीलाई सियोको नाथ्रीबाट छिर्न सजिलो होला, तर धनी मान्छेलाई स्वर्गमा छिर्न त्योभन्दा कठिन छ भनेर भन्नुभएको छ। तर पनि हामीसँग लोभ छ अनि त्यस्तो वचनले यसो भनेको छ, तर के गर्नु, संसारमा जिउनु छ, अलिअलि धन सम्पत्ति त भेला गर्नै पर्छ भनेर अरूभन्दा अलिकति आफूलाई धेरै होइन, अरूभन्दा आफूलाई अलिकति राम्रो राम्रो आफूलाई अरूले अलि धेरै काम अरूले गरोस्, आफू अलि थोरै गरौँ होइन, आफू अलिकति अरूभन्दा माथि खदा सदा माला साला लाउने होइन, त्यो अरू बसिरहेको सङ्गतिका अरू इसाईजनहरूभन्दा आफू चाहिँ अलिकति माथि बसेर चाहिँ अलिक माथि टक्क खदा सदा सिउरेर धन्यवादको पात्र भौँ भन्ने तर परमप्रभु परमेश्वरले भन्नुभएको वचनमा त जो यहाँ उचालिनेछ माथि चाहिँ निच हुनेछ, जो निच हुनेछ त्यो चाहिँ माथि उच्च हुनेछ। त्यो वचन अनुसार मिले त कर्म तपाईँ हाम्रो गमक्क परेछ चाहिँ भनेर कतै यसो जाँदा पनि मलाई चाहिँ कुर्सी कता अलिकति माथि टडक्क परेर बसौँ, छाती फुल्याएर, त्यो सोच छ हाम्रो। त्यस्तो खालको सङ्कीर्ण सोचले हामीलाई गलत पारिरहेको छ। हामी ती कर्महरू किन गरिरहेका छौँ त? इसाई मण्डली परिवारभित्रको दुःख कष्टलाई हामी किन हेरिरहेका छैनौँ त? गरिबीले पिल्सिरहेको एउटा इसाई परिवारको घरमा हामी किन उहाँहरूलाई आर्थिक सहयोग गरिरहेका छैनौँ त? एउटा गरिब इसाईको बच्चा स्कुलमा पढ्नको निम्ति आर्थिक अभावले ऊ समस्यामा परेको छ, उसलाई हामी किन सहयोग गर्दैनौँ त? हाम्रो सोच चाहिँ खालि मान सम्मान खदा र माला लाउनुमा मात्रै हो त? त्यसरी हुन्छ त? आज इसाई भएको अलिकति तपाईँहरू बुद्धिजीवीहरू हुनुहुन्छ, अनि तपाईँहरूको सोच पनि के हुन्छ जस्तो लाग्छ भने, आज इसाई भएर तपाईँ ग्रहण गर्नुभयो, भोलि तपाईँलाई डिकन बनाउनु पर्छ, भोलि तपाईँलाई एल्डर हुनु पर्यो, तपाईँ भोलि पास्टर हुनु पर्यो, अनि त्यसपछि तपाईँले त्यो चर्च भवनभित्र त्यहाँको सङ्गतिहरूलाई चाहिँ नि इसाई समुदायको मान्छेहरूलाई चाहिँ नि अलिकति यताउता गएर आर्थिक कलेक्सन गर्नु पर्यो, अनि तपाईँको त्यसमा राजनीतिक पहुँच पनि बनाउनु पर्यो, होइन? अनि त्यो सोचले, त्यस्ता खालको सङ्कीर्ण सोचले पनि तपाईँ हामी कति इसाई बनेका छौँ। तर त्यस्तो सोच भएको मान्छेहरूलाई ती चाहिँ के भन्छ, ती बुवासहरू हुन्। ती बुवासहरूलाई त्यो हामी भित्रबाट हटाउनको निम्ति चाहिँ तपाईँ हामी प्रत्येकले पवित्र बाइबल पढ्नुपर्छ, अध्ययन गर्नुपर्दछ। तपाईँलाई यो संसारको पास्टरले, एल्डरले तपाईँलाई चाहिँ नि, तपाईँ कुनै पनि चर्चमा, कुनै पनि चर्चकोमा चाहिँ सदस्य हुनुहुन्छ र त्यो चर्चले नै तपाईँलाई तिरस्कार गरोस्, तर परमेश्वरले चाहिँ तपाईँलाई तिरस्कार गर्नु भएन। यो कुरा तपाईँ हामीले जब तपाईँ हामी बाइबल अध्ययन गर्दछौँ र तपाईँले बाइबलमा लेखिएको कुराहरूलाई जसरी पछ्याउनुहुन्छ अनि तपाईँहरूले अलग देख्नुहुन्छ र तपाईँको त्यो खुट्टा चाहिँ जसरी तपाईँको चर्चले, तपाईँको पास्टरले, तपाईँको कसैले पनि तपाईँलाई तिरस्कार गरे पनि तपाईँलाई इभन चर्चबाट तपाईँ कुनै पनि चर्चमा तपाईँ सङ्गति गर्दैन, तपाईँलाई त्यो चर्चबाट निकालिदियो भने, तपाईँको त्यो चर्चको सदस्यबाट तपाईँलाई हटायो भने पनि तपाईँ परमेश्वरको नजरमा र परमेश्वरले तपाईँलाई हटाउनुहुन्न। तपाईँ सत्कर्म गर्ने हुन्न र तपाईँको जग चाहिँ नि, त्यो जग चाहिँ तपाईँको ढुङ्गामा टेकिएको हुन्छ। अब त्यही कुरालाई लिएर चाहिँ हामी कुरा गर्न चाहन्छौँ र त्यस्तो खालको इसाई हुनुपर्दछ। स्वार्थले भरिएको इसाई भएर तपाईँको सोच चाहिँ नि भोलि राजनीतिक पहुँच बनाउनु पर्छ भन्ने खालको, ती खालको चाहिँ तपाईँ षड्यन्त्रकारी भूमिका लिएर कोही इसाई बनिराखेको छ भने धर्मलाई धर्म जस्तै हुन दिनुपर्छ। हरेक मान्छेलाई भड्काउनु हुँदैन, उल्लु बनाउनु हुँदैन। किनभने इसाई भएर तपाईँ हामी यहाँ धन कमाउन आएका होइनौँ, तपाईँ हामी मान सम्मान कमाउन इसाई भएको होइनौँ। तर इसाई भएको तपाईँ हामी यो संसारको हरेक व्यथिति र विसङ्गति, यी अधर्महरूलाई धर्ममा र सत्कर्ममा परमप्रभु येशू ख्रीष्टले देखाउनु भएको उहाँहरूको त्यो सत्मार्गमा हिँड्नको निम्ति र ती बाटो बिराइरहेका परमेश्वरका सृष्टि साराले बाटो बिराइरहेका ती परमेश्वरको सृष्टिहरूलाई परमेश्वरको मार्गमा हिँडाउनको निम्ति तपाईँ हामी इसाई भएका हौँ। त्यसैले हामीले आफू सँगसँगै ती बाटो बिराइरहेकाहरूलाई सही बाटोमा, परमेश्वरको बाटोमा हिँडाउनको निम्ति चाहिँ तपाईँ हामी इसाई भएको हौँ। तपाईँ हामी यहाँ पास्टर हुन, एल्डर हुन, या त कुनै वक्ता हुन, या त चाहिँ झुटको खेती गरेर तपाईँ हामी गलत कर्म गर्न र तपाईँ हामीले चाहिँ नि गलत कर्म गरेर अरूलाई भ्रम छरेर तपाईँ हामी आर्थिक सङ्कलन गर्नु, होइन, विभिन्न कुराहरू आइरहेको छ नि त यहाँनिर। ती कर्म गर्नहरूको निम्ति तपाईँ हामी इसाई बनेको हौँ भने त्यो काम तपाईँ हामीले छोड्नुपर्छ। र त्यो काम छोड्नको निम्ति तपाईँ हामीले सम्पूर्ण जति पनि इसाई छौँ, तपाईँ हामीले बाइबलको वचन अनुसार चल्नु जरुरी छ। र त्यो पास्टरले मात्रै वचन पढ्नुपर्छ भन्ने कुराहरू होइन। जो तपाईँहरू इसाई बन्नुभएको छ र इसाई धर्म अवलम्बन गर्नुभएको छ, प्रत्येकले तपाईँले बाइबल अनिवार्य पढ्नु पर्दछ। र किनभने परमेश्वरले दिनुभएको सारा कुराहरू त्यही वचनमा छ र त्यही भित्र भएकोले हामी ती कुराहरूलाई गर्न सक्छौँ। तपाईँले पृष्ठभूमिमा देखिराख्नु भएको छ जिजस मुभी, वा यो जिजस मुभी प्रभु येशू ख्रीष्टको जीवनीमा आधारित बनाएका हो। परमेश्वर जस्तो कोही पनि हुनुहुन्न र प्रभु येशू ख्रीष्ट जस्तो अरू कोही हुनुहुन्न। तर यहाँ भएका पात्रहरूले परमेश्वरले गर्नुभएका ती कर्महरू निभाउनु भएको। तर यो भिडियोमा देखिराख्नु भएको त्यो व्यक्ति नै परमेश्वर प्रभु येशू ख्रीष्ट चाहिँ होइन। उहाँ प्रभु येशू ख्रीष्टले आजभन्दा 2000 वर्ष अगाडि यस संसारमा गर्नुभएको कर्महरूको यसरी गर्नुभएको थियो भनेर उहाँहरूले त्यो चाहिँ आफ्नो कलाद्वारा प्रस्तुत गर्नुभएको हो। र यी कुराहरूलाई हामी हेरिराख्दाखेरि के पाउँछौँ भने प्रभु येशू ख्रीष्टले यहाँ देख्नुहुन्छ नि, कहिले उहाँ उच्च हुँ भनेर भन्नुभयो, कहिले उहाँलाई कसैले खदा लगाइदिएको देख्नुभयो, कहिले उहाँलाई चाहिँ सबैभन्दा माथि लगेर चाहिँ म हो भनेर भनेको पाउनुहुन्छ, पाउनुहुन्न नि। हो, त्यसैले प्रभु येशू ख्रीष्टको वचन र उहाँको उपदेश अनुसार चल्ने तपाईँ हामी चाहिँ आज किन ती बाटोमा हिँडिराखेको छौँ त? यसले के हामीलाई साँच्चै नै असल इसाई र परमेश्वरको फलोवर्स हुनमा मद्दत गरेको छ त? यो कुरा बुझ्नु जरुरी छ। हामीले यो संसारमा हुँदाखेरि जतिसम्म सत्कर्म गरौँ र प्रभु येशू ख्रीष्टले देखाउनु भएको मार्गमा हिँडेर यो संसारलाई परिवर्तन गरौँ र यी कर्महरू गर्दै जाँदाखेरि संसार नै हामी स्वर्ग बनाउन सक्छौँ र यो संसार नै स्वर्ग हुन्छ। मृत्यु पश्चात त हामी अनन्त जीवनको निम्ति स्वर्गमा हुन्छौँ नि भने यो संसारमै रहँदा पनि किन हामी स्वर्ग जस्तो यो संसारलाई नबनाउने त? यो स्वर्ग यही संसारमा किन अनुभूति नगर्ने त भन्ने विषयमा तपाईँ हामी अगाडि बढौँ। र हरेक हामी जो इसाई छौँ हामीले बाइबलको वचन अनुसार चलौँ र कर्म त्यही अनुसार गरौँ, तब मात्र हामी यो स्वर्गमा बाँचिरहेको हामीलाई महसुस हुनेछ। हामीलाई ती गलत कर्म गर्नुको निम्ति परमेश्वरले चुन्नुभएको होइन। हामीलाई जालझेल गरेर एकअर्कालाई फसाउनको निम्ति यस संसारमा सृष्टि गर्नु, यो हामीलाई इसाई बनाउनु भएको होइन र हामी यो संसारमा त्यसरी सृष्टि भएका पनि होइनौँ। र त्यसैले हाम्रा सोचहरू परिवर्तन गर्नुपर्छ, हाम्रो विचारहरू परिवर्तन गर्नुपर्छ, हाम्रो कर्महरू परिवर्तन गर्नुपर्छ। हामी इसाई भएको अथवा परमेश्वरको मार्गलाई पछ्याएको मान्छे कसैको अगाडि छाती चौडा पारेर हिँड्नुको निम्ति होइन। हामीले त सत्कर्म गर्नु, सानो भएर मिठो बोलेर, भद्र व्यवहार गरेर संसारलाई बोलीले होइन कर्मद्वारा संसार रूपान्तरण गर्नुको निम्ति हामी खटिएका हौँ र सृष्टि गर्नुभएको। र त्यसैले यी कुराहरूलाई हामीले सधैँ नै मनमा लिनुपर्छ। र यी कुराहरूलाई लिँदाखेरि सानो या ठुलो या कोही पनि, धनी या गरिब, सम्मान, राजनीतिक भाषा अथवा कम्युनिस्टहरूको सिद्धान्तमा त्यसलाई साम्यवाद पनि भन्छ क्यारे। त्यो साम्यवाद भनेको चाहिँ हामी इसाई धर्महरूले बुझ्ने हो भने त्यो चाहिँ स्वर्ग हो नि त है। त्यहाँ उच्च र निच पनि हुँदैन, त्यहाँ चाहिँ नि गरिब र धनी पनि हुँदैन, त सानो जात ठुलो जात पनि हुँदैन, कोही राम्रो र नराम्रो पनि हुँदैन, ती सबै समान हुन्छन्। त्यो समान हामीले हाम्रो समाजलाई समान किन नबनाउने त? इसाई भइसकेपछि हामीले इसाई भइसकेपछि अन्य धर्मलाई गाली गरिराख्नु पर्ने पनि छैन। चर्चमा गएर 2 घन्टा उफ्रियो होइन, कोही पास्टर अन्य धर्मलाई गाली गरेको छ, त्यो भनेको छ र वचन त्यो त छैन। आफ्नो छिमेकीलाई पनि आफूलाई जस्तै प्रेम गर भन्नुभएको छ।
त्यो वचन र त्यो बोली कहाँ मिल्यो त? मिल्यो त? दिनभरि 2 घन्टा चर्चमा उफ्रिएको छ, अरूलाई गाली गरेको छ, अरूलाई नराम्रो देखाएको छ। त्यो त्यसरी एउटा इसाईभित्र त्यसले चाहिँ के असर पारिराखेको छ भन्ने कुरा तपाईँहरूले बुझ्नु पर्दैन। र यी कुराहरूलाई बुझेर तपाईँ हामीले बोल्नु जरुरी हुन्छ, सत्कर्म गर्नु जरुरी हुन्छ। र यसरी हामीले कर्म गर्ने हो भने सायद यो संसारमा तपाईँ हाम्रै यो भौतिक शरीरमै पनि स्वर्गीय आनन्द र स्वर्गीय जीवन जिउन सक्छौँ भन्दै आजको बसाइमा यी केही धार्मिक कुराहरूलाई लिएर आफूलाई चित्त नबुझेको कुराहरू तपाईँहरूको माझमा राखेँ। जति इसाई साथीहरूले हेर्नुहुन्छ आफ्नो कमेन्ट, आफ्नो विचारहरू कमेन्टमा राख्न सक्नुहुन्छ र मैले बोलेको कुराहरू तपाईँहरूलाई चित्त बुझे या चित्त नबुझे तपाईँहरूले त्यसको बिचमा खण्डन गर्न सक्नुहुन्छ भन्दै र आजको बसाइमा तपाईँ हामी यो हाम्रो इसाई समुदायभित्र भइरहेका गतिविधिहरूलाई पनि मैले केही कुराहरू राखेँ र यी कुराहरू राखिराख्दाखेरि अबको आउने दिनहरूमा तपाईँ हामी इसाई जो छौँ हामीले सत्कर्म गर्ने बानी बसालौँ, बाइबल पढ्ने बानी बसालौँ। मलाई पास्टरले के भन्छ कि या त अन्य सङ्गतिले के भन्छ कि या त मलाई अरू कसैले के भन्छ कि भन्ने होइन, मलाई परमेश्वरले चाहिँ के भन्नुहुन्छ त र परमेश्वरले मेरो निम्ति के भन्नुभएको छ त भनेर बाइबल अध्ययन गर्ने गरौँ र जसले हामीलाई सत्कर्म गर्न सिकाउँछ। मनको कालो मैलो पखालेर तपाईँ हाम्रो अन्तर्हृदय पनि सेतो दुध जस्तो, सुतीको कपडा जस्तो सेतो बनाउनुहुन्छ, जसले ती सेतोभित्र तपाईँ हाम्रो सबैको सेतो भयो भने संसार के हुन्छ त? स्वर्ग हुन्छ, आनन्द हुन्छ। धनीले गरिबलाई सहयोग गर्ने, दुःख परेकोलाई सहयोग गर्ने, मेहनत गर्न, उहाँलाई त कर्म गर्न सिकाउने, प्रोत्साहन गर्ने यही हो। अनि एकअर्कामा प्रेम र सद्भाव अनि आदर लिएर अगाडि बढ्नुपर्छ भन्दै आजको बसाइमा तपाईँहरूसँग यही कुरा राखेँ। आउँदा दिनहरूमा विभिन्न भिडियोहरू मार्फत म तपाईँहरूको समक्ष प्रस्तुत हुनेछु। तपाईँहरूलाई मैले भन्दै पनि आएको छु, म त्यत्रो धेरै बोल्न जान्ने मान्छे पनि होइन, ठुल्ठुलो कर्म गर्न जान्ने मान्छे पनि होइन। एज अ धार्मिक रूपमा भोलि म चाहिँ कुनै एउटा ठुलै कर्म गर्छु भन्ने पनि परमेश्वरको इच्छा हो। उहाँले चाहनुभयो भने मलाई जस्तो सुकै ठाउँमा पनि पुर्याउन सक्नुहुन्छ। आजसम्मको जीवन, मेरो जीवन जबदेखि मैले परमेश्वरमा ग्रहण गरेँ, 22 वर्ष मैले पार गरिराख्दाखेरि मैले सोचेको र मैले इच्छाको जस्तो कुनै पनि कुरा भएको छैन। सम्पूर्ण कुरा परमेश्वरले चाहनुभएको चाहिँ पुरा भएको छ। कहिलेकाहीँ म सुख पाउँछु भन्दै गर्दाखेरि मैले दुःख पाएँ, होइन? म चाहिँ आराम गर्छु भन्दाखेरि मलाई कर्म गराइयो। म चाहिँ राम्रै सम्पत्ति कमाउँछु भन्दै गर्दाखेरि मलाई दुःख पनि पाएँ मैले, होइन? परदेश बसाइको लगभग 12-13 वर्ष परदेश बसाइमा कति दुःख गरियो, ती सोचेको भन्दा सबै कुरा। तर जुन कुरा तपाईँ हामीले सोचेको कुराहरू हुँदैन त्यति बेला तपाईँ हामी निराश भइन्छ नि। र परमेश्वरले चाहेको जुन कुरा गराउनुहुन्छ त्यति बेला सुरुमा हामी खुसी भइँदैन, तर जब समय बित्दै जान्छ अनि आफूभित्रको त्यो परमेश्वरले दिनुभएको त्यो आशिष अनि उहाँले दिनुभएको त्यो कामहरू र त्यो उहाँले दिनुभएको ती सम्पूर्ण कुरा पाउँदै गइन्छ। अनि तपाईँ मैले देखाएको बाटो त गलत थिएछ, यो बाटो सही छ, परमेश्वरले जे चाहनुहुन्छ त्यो चाहिँ पुरा भएको छ भन्ने कुराहरू आनन्द त्यसरी हुन्छ। त्यसैले धैर्य गरौँ, कसैले पनि गलत कर्म नगरौँ। परमेश्वरले सबै तपाईँलाई आशिष दिनुहुन्छ। धन सम्पत्ति ऐसा आराम मात्रै होइन, मनको आनन्द र सुख चाहिँ सबैभन्दा सुख हो र आनन्द हो भन्दै सबैमा यही आजको बसाइका कुराहरू तपाईँहरू माझमा राख्दै आउने दिनहरूमा यसै गरी भिडियो मार्फत तपाईँहरूसँग उपस्थित हुनेछु। तबसम्मको निम्ति बिदा दिनुहोस्। यहाँहरू सबैलाई नमस्ते अनि जय मसीह।